हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र बलिदान फिल्मले आज दिउँसभरि कस्तो अकुपेन्सी लियो, विशेष गरी अहिले इभिनिङ सोमा यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ र आजको दिन यो फिल्मको कलेक्सन कतिको आउला त यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, यो वर्षको बहुप्रतीक्षित चलचित्र बलिदान आजबाट फाइनली प्रदर्शन भइसकेको छ। यो फिल्ममा हामीले नायक समीर भट्ट सँगसँगै ऋचा शर्मा, सौगात मल्ल, अर्पण थापा आदि कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ। यो फिल्मलाई एक्सन ड्रामामा राखिएको छ र आज जति पनि पब्लिकहरूले यो फिल्म हेरेका छन् सबैजनाबाट यो फिल्मलाई राम्रै रेस्पोन्स मिलिरहेको छ। मैले पनि यो फिल्म बिहान 5:30 बजेको फर्स्ट डे फर्स्ट सो हेरेर आएको छु र तपाईहरुको माझ यो फिल्मको रिभ्यू पनि जस्ताको तस्तै नै राखेको छु। मलाई यो फिल्म जस्तो लाग्यो त्यस्तै तपाईहरुको माझ मैले रिभ्यू गरेको छु र केही साथीहरूले मलाई गाली पनि गरिरहनु भएको छ किनकि मैले यो फिल्मलाई पुरै राम्रो भनेर भनेको छुइनँ। यो कुरा हामीले कहिले पनि बिर्सन हुँदैन कि मलाई मन परेको फिल्म अरूलाई मन नपर्न सक्छ, अरूलाई मन परेको फिल्म मलाई मन पनि नपर्न सक्छ। मैले जस्ट मलाई यो फिल्म हेरेर जस्तो फिल भयो त्यस्तै तपाईहरुको माझमा प्रस्तुत गरेको छु। मैले जे सोचेर जुन यो फिल्मबाट पाउँछु भनेर सोचेर हलमा यो फिल्म हेर्न गएको थिएँ त्यतिको मैले पाइनँ, किनभने यो फिल्मको हाइप पनि त्यो किसिमको लेभलमा बनेको थियो र जुन लेभलमा यो फिल्मलाई खिचिएको छ, यो फिल्मको नाम जुन किसिमको बलिदान छ त्यो नाम र यो फिल्मको लेभलबाट मैले जे आश गरेको थिएँ त्यतिको पाउन सकिनँ। र यो मैले भन्न पनि खोजेको होइन कि यो फिल्म मलाई फिटिकै मन परेन। फिल्मभित्र देखाइएको धेरै कुराहरू, आमा र छोराको कनेक्सनदेखि लिएर भ्रष्ट राजनीतिले मान्छेलाई कहाँसम्म नराम्रो काम गर्न लगाउँछ र आमा र देशको निम्ति हामीले ज्यान दिनलाई पनि पछि हट्नु हुँदैन भन्ने कुरा जुन किसिमले यो फिल्मले देखाएको छ, यो फिल्मको निकै नै राम्रा पक्षहरू हुन् र ती कुराहरू मलाई पक्कै पनि मन परेकै छ। धेरै पब्लिकहरूलाई त्यही कुराहरू मन परेको कारणले गर्दाखेरि नै यतिखेर जति पनि पब्लिकहरूले यो फिल्म हेर्नु भएको छ र साथै मैले पनि रिभ्यू लिएकै छु र सबैजनाले यो फिल्मको तारिफ नै गरिरहनु भएकै छ। र यो फिल्म हेरेर मलाई जस्तो लाग्यो त्यही कुराहरू मात्रै मैले तपाईहरुको माझमा राखेको हो। यदि तपाईहरुलाई गाली दिनु मन लाग्छ भने पनि दिनुहोस्, यदि ताली दिनु मन लाग्छ भने पनि दिनुहोस्। तपाईहरुको गाली र ताली नै साथमा साथ लिएर अगाडि बढ्ने नै छु। अब यी कुराहरूलाई पछाडि छाड्दै अब लागौँ यो फिल्मको आज दिउँसभरिको अकुपेन्सीको बारेमा। बिहानको ओभरअल अकुपेन्सी मैले तपाईहरुलाई बताइसकेको छु। यो फिल्मको बिहानको ओभरअल अकुपेन्सी 40 देखि 50% देखिएको थियो भने बिहान थुप्रै हलहरू हाउसफुल भएको थियो। दिउँसो अकुपेन्सी 70% भन्दा माथि देखियो र तपाईहरुलाई अहिले इभिनिङ सोमा पनि यो फिल्मको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ म यहाँ देखाउन गइरहेको छु। हामी बलिदान फिल्मको अहिले इभिनिङ सो र नाइट सोको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। 6 बजेको सो फास्ट फिल्म गइरहेछ, देख्न सक्नुहुन्छ। 80% माथिको अकुपेन्सी छ। बबाल छ आजको दिन बलिदानले समीर भट्टको क्रेज यस्तो बबाल देखिएको छ। 9 बजेको धरान फास्ट फिलिङ छ, 9:45को हेर्नुहोस् है। स्काइलाइनमा 5:45को सो फाटाफुट्टा छ। 8:45को एसटिएस पुरै फास्ट फिलिङ गएको छ। फास्ट फिलिङ के भन्नु, हाउसफुल गएको छ। डिएममा 7:45को 7:35को ओम्याक्समा 6 बजेको सो, ल यहाँ पनि खतरा छ, राम्रो छ। 30% माथिको अकुपेन्सी छ, 30-40%को। यहाँ नैकापमा 7:35को हेर्ने भए यहाँ खाली छ। फ्रेन्च सिनेमाजमा बुटोल यो खाली छ। मिड टाउनमा बेलुका 8 बजेको सो छ, 8 बजे नै यतिको भइरहेछ। जलमामा 8:45को सो छ, जलमामा अलि ओपन भएन। 8:45कोमा पनि यतिको अकुपेन्सी छ। 5:30 हुँदैछ, त्यतिखेरसम्म त अझै 3 घन्टा बाँकी छ फिल्म चल्नलाई, भनेपछि बुझ्नुहोस् बुकिङ कति हुनसक्छ। ट्रेड मलमा यहाँ पनि भइरहेछ है, 20% हाराहारीको अकुपेन्सी छ। 6:15को बिएसआरमा 6:15कै सो छ, बिएसआरमा पनि 20% माथिको अकुपेन्सी छ। इन्फिनिटीमा 5:45को। समीर भट्टको क्रेज खतरा छ। फिल्म रिलिज अगाडि नै जुन दिनदेखि सुटिङ सुरु भयो त्यहाँदेखि नै फिल्मको जुन किसिमको हाइप थियो, हाइपलाई एकदम यो फिल्मले लेभल म्याच गरेर जुन किसिमको ओपनिङ गरेको छ निकै गजबको छ। यहाँ पनि हामी देख्न सक्छौँ 6 बजेको। एससिके सिनेमाजमा यहाँ पनि राम्रो छ, 40% हाराहारीको अकुपेन्सी छ। वान सिनेमाजमा 6:45को सो छ, यहाँ पनि देखिएको छ 20% हाराहारीको। 8 बजेको फ्रेन्च सिनेमा सरी वान स्टपमा फास्ट फिलिङ गइसकेको छ, हाउसफुल तर्खर छ। 11:30सम्मको सो छ है। अब बुकिङ चाहिँ हेरौँ कस्तो रहेछ, एकचोटि चेक गरिहालौँ। बुकिङ छैन, हुनसक्छ। बिग मुभिजमा 8:15को सोमा यतिको छ है। इभिनिङ सोमा राम्रो छ, अब नाइट सोमा चाहिँ कस्तो हुन्छ भन्ने कुरा हो। यहाँ 50% माथिको अकुपेन्सी छ 6:30को सोमा, 6:40को सोमा पनि पाथिभरा पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ है। 70% माथिको अकुपेन्सी छ 6:45को। रञ्जनामा 7 बजेको सो यहाँ भइरहेछ। सिभिल मलमा 8 बजेको सो।
यहाँ पनि लगभग 20% हाराहारीको अकुपेन्सी देखेको छ। 11:55सम्मको छ। 11 बजेको एकचोटि हेरौँ त, एक दुईवटा भएको छ। 11:55को, 11:55 खाली छ है सोचुमा। यहाँ 8 बजेको बानेश्वरमा 8 बजेको यत्तिको भएको छ। अनि त्यतिखेरसम्म त 70-80% त पुग्छ। सिटी स्क्वायरमा पनि देख्न सक्नुहुन्छ 60% माथिको अकुपेन्सी छ। दाङमा 6:25 फास्ट फिलिङ, 8:40 फास्ट फिलिङ, सिने रोयलमा 6 बजे फास्ट फिलिङ भनेपछि बुझ्नुहोस् 50%भन्दा माथिको अकुपेन्सी छ। राम्रो छ, एकदम राम्रो अकुपेन्सी देखिएको छ। आइएनआईमा पनि यहाँ 20% माथिको अकुपेन्सी देखिएको छ। एफक्युबमा 8 बजेको सो ल 50% हाराहारीको अकुपेन्सी छ। सिजी मलमा 8 बजेको सो इभिनिङमा नै राम्रो देखेको छ यी 50% हाराहारी अकुपेन्सी। यहाँ पनि 6:15को सो यहाँ पनि 20-30%को अकुपेन्सी छ। आइएनआईको यहाँ लोडसेमा हेर्ने हो भने यहाँ पनि भइरहेछ 10% हाराहारीको अकुपेन्सी छ। त्यतिखेरसम्म बढ्न सक्छ। यहाँ 15-20%को अकुपेन्सी छ 6 बजेको। राइजिङ मल यहाँ डिम्याक्समा 8:55 फास्ट फिलिङ छ। दरबारमा 6:15को सो छ, यहाँ पनि भइरहेछ बुकिङ। 1400 रुपियाँ 1200 टिकट छ है त्यो हलमा। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ 15-20% अकुपेन्सी 6 बजेको। जनज्योतिमा 8 बजेको पुरै फास्ट फिलिङ चलिरहेछ है, 80% माथिको अकुपेन्सी छ, राम्रो छ। यहाँ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ है। भक्तपुरमा पनि 8:45को सोमा झन्डै 40% माथिको अकुपेन्सी छ। त्यतिखेरसम्म 8:45सम्म त मजाले केही गएन भने नि 60-70, 70-80% जान्छ। बुटौलमा पनि यहाँ 20-25%को अकुपेन्सी छ, 20-30%को। बागेश्वरीमा पनि बिहान बेलुका 8 बजेको फाटोफुटो भइरहेछ। राम्रो छ, इभिनिङमा राम्रो छ, नाइटमा पनि धेरै सोहरू राम्रो देखिएको छ। एकदम राम्रो आजको दिन बलिदानको कलेक्सन हुने भएको छ। साथीहरू, हामीले बलिदान फिल्मको अहिले इभिनिङ सोको एडभान्स बुकिङ हेरिसकेका छौँ। इभिनिङ सोमा पनि फिल्मको एडभान्स बुकिङ निकै नै राम्रो भइरहेको छ। ओभरअल अकुपेन्सी लगभग 70% हाराहारीमै देखिएको छ। केही नाइट सोको एडभान्स बुकिङहरू अहिलेदेखि नै फास्ट फिलिङ जान थालिसकेको छ। मैले तपाईँहरूलाई देखाइहालेँ, एडभान्स बुकिङमा 10 देखि लिएर 11:55सम्मको सोजहरू राखिएको छ र ती सोजहरूमा पनि पब्लिकहरूको राम्रो उपस्थिति हुने सम्भावना देखिएको छ। यसै कारणले गर्दाखेरि आज पहिलो दिन बलिदान फिल्मले बक्स अफिसमा निकै नै गजबको ओपनिङ गरेको छ। यो फिल्मको कलेक्सन लगभग 1 देखि 1.5 करोडसम्म आउन सक्छ। हुन त यो फिल्मको वितरकले दिउँसो नै 2 करोड हाराहारीको ग्रस कलेक्सन गर्छ भनेर भनिदिइसकेको छ। अब र विकास बोर्डको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भइसकेपछि नै हामी यो फिल्मले अफिसियली रूपमा आजको दिन कतिको कलेक्सन गर्न सफल भयो त्यसको बारेमा पक्कै पनि थाहा पाइहाल्नेछौँ र तपाईँहरूलाई जानकारी गराइहाल्नेछौँ। साथीहरू, तपाईँहरूले पनि आजबाट प्रदर्शनमा आएको चलचित्र बलिदान हेर्नुभएको भने तपाईँहरूलाई भने साँच्चै नै यो फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि यो फिल्म हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।